नयाँ शक्ति पार्टी नेपालका संयोजक एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले वर्तमान सरकारले देखाएको सपना दुःस्वप्नमा परिणत हुने खतरा औल्याउनु भएको छ। संयोजक भट्टराईले एमाले र माओवादी केन्द्रबीच मर्ज भई बनेको नेपाल कम्युनिस्ट पार्टीले मुलुकको युगीन कार्यभार पूरा गर्न सक्ने संकेत नदेखिएको दावी समेत गर्नुभयो। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले नवगठित नेपाल कम्युनिस्ट पार्टी भित्रको अन्तर्विरोध समाधान गरेर जान पनि सहज नरहेको बताउनुभयो। संयोजक भट्टराईले 50 वर्ष सत्तामा रहने सपना नदेख्न पनि नवगठित नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वलाई सचेत गराउनुभयो। उहाँले दुई पार्टीबीचको एकतालाई भने स्वाभाविकै रूपमा लिनुपर्ने धारणा राख्नुभयो।
एमाले र माओवादी मिलेर जुन कम्युनिस्ट पार्टी निर्माण भएको छ त्यो आफ्ना केही गम्भीर प्रकारका एउटा असाध्य प्रकारका अन्तर्विरोधमा बस्ने चाहिँ त्यसको चाहिँ खतरा छ। र मुख्य रूपमा भन्दै थिएँ यो आर्थिक जुन विकासको नीति उहाँले ठुल्ठुलो सपना बाँध्नु भएको छ, उहाँले लिएको सोचले आज मात्रै म त्यहाँ छलफलमा भाग लिँदै थिएँ, त्यहाँको एकदम के के सेटै मिलेको छ, एउटा चाहिँ औपचारिक ढङ्गले एउटा कार्य आएको छ र त्यहाँ चाहिँ उहाँहरूकै पार्टीको तर्फबाट बोल्ने वक्ताहरू जो अलिकति बौद्धिक भनेर जो चिनिन्छ, आर्थिक विषयमा अलिक दक्षता राख्ने भन्ने व्यक्तिहरू जो मानिनुहुन्छ, मैले त्यस्ता पात्रको कुरा सुन्दाखेरि चाहिँ उहाँले बिल्कुल विपरीत दिशातिर व्याख्या गरिराख्नु भएको छ क्या उहाँले। र केले चाहिँ हात्ती छामे जस्तो भने जस्तो गरेर त्यो प्रकारको देख्दाखेरि उहाँले आफैले भनेको जो एउटा पब्लिक प्रकारको चाहिँ आर्थिक नीतिको समृद्धिको जुन सपना उहाँले देखाउनु खोज्नु भएको छ त्यो पुरा गर्न सायद उहाँले चाहिँ गाह्रो हुन्छ। विचार मिल्ने पार्टीहरू एक ठाउँ आउनु राम्रै कुरा हो, एउटै विचार एउटै सोच भएका एउटै नाम भएका अलग अलग पार्टी हुँदा जनतालाई भ्रम हुन्छ, एक ठाउँ आउनु त स्वाभाविकै हो। तर यी जुन युगीन कार्यभार नेपालका छन् तिनीहरूलाई सम्बोधन गर्न चाहिँ सायद यिनीहरूबाट सम्भव हुँदैन कि।
संयोजक भट्टराईले भारत र चीन दुई छिमेकीसँग सन्तुलित सम्बन्ध राखेर अघि बढ्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। उहाँले मुलुकलाई समृद्ध बनाउन तीव्र आर्थिक वृद्धि, न्यायपूर्ण वितरण, प्राकृतिक दिगोपना र मानवीय खुसी सहितको समृद्धि हासिल गर्ने दिशामा अघि बढ्नुपर्ने पार्टीको अडान पनि दोहोर्याउनुभयो।